पूर्वराजा ज्ञानेन्द्र शाह सक्रिय बन्दै जाँदा केही दिन चुप बसेका कांग्रेस सभापति शेरबहादुर देउवा अहिले भने आक्रामक रूपमा प्रस्तुत भएका छन्। पूर्व राजाप्रति देउवाको आक्रामकता पछाडि उनको विगत जोडिएको छ। देउवा 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बने। तत्कालीन समयमा राजा थिए वीरेन्द्र। वीरेन्द्रको पालादेखि प्रधानमन्त्रीको कुर्सीमा उक्लिएका देउवा फेरि अहिले प्रधानमन्त्री पदको पर्खाइमा छन्। कांग्रेस एमाले सहमति टिकिरहे केही महिना र देउवाले चाहेको खण्डमा तत्कालै प्रधानमन्त्री बन्न देउवालाई केही कुराले छेक्न सक्ने स्थिति छैन। कांग्रेस फुटाएर होस् वा एकतामा आएर होस्, देउवाले आफूलाई स्थापित गर्न हदैसम्मको राजनीतिक कर्ममा लाग्ने गरेको दृष्टान्त लुकेका छैनन्। दुई कार्यकाल कांग्रेस सभापति बनेपछि अब देउवा अर्को पटक सभापति बन्न नपाउने कांग्रेसको विधानमा व्यवस्था छ। यस्तोमा कांग्रेसको सभापति बन्ने समय देउवाका लागि सायद यो नै अन्तिम हो र यही समयमा उनी प्रधानमन्त्री पनि बन्नेछन्। देउवाको पार्टीगत राजनीति यसरी चलिरहेको परिवेशमा पूर्व राजा ज्ञानेन्द्र शाहको सत्ता मोह अहिले पलाएको छ। ज्ञानेन्द्रले अहिलेको शासन प्रणालीमाथि प्रश्न मात्रै गरिरहेका छैनन्, देशमा शान्ति आवश्यक रहेको समेत भनिरहेका छन्।
अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस्।
पूर्व राजा शाहले यस्तो जिकिर गरे पनि देउवा गणतन्त्रको विकल्प राजतन्त्र नहुने जिकिरमा सधैँ अडिग देखिएका छन्।
मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई अझ चाहिँ सुदृढ बनाउनुपर्छ र यो चाहिँ प्रभावकारिता बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ। र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू, चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो।
राजतन्त्र वा राजसंस्था आउन नसक्ने भन्ने गरेका देउवा पहिले सामान्य रूपमा नै प्रतिक्रिया दिने गर्थे, तर अहिले देउवा आक्रामक रूपमा पूर्वराजा ज्ञानेन्द्र शाह विरुद्ध पेश हुन थालेका छन्। देउवाले भन्न थालेका छन्, ज्ञानेन्द्र राजा बन्न लायक छैनन्, राप्रपाको सभापति बने हुन्छ, तर राप्रपाले पनि दुःख पाउँछ।
पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, अनि के दुःख पाउँछ बिचरा हामीले, के दुःख पाउँछ नि। त्यस कारण राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ नि राजनीति गरे भइहाल्यो, त्यो पार्टीमा लागेको दुःख पाउँछ बिचरा हामीले, राप्रपाले पनि दुःख पाएको हुन्छ अब यहाँ। त्यस कारण चाहिँ यो राजा संवैधानिक राजा बन्नेवालै होइनन्, यो बाई नेचर बाई टेम्परामेन्ट कुनै पनि हालतमा यो राजा संवैधानिक बन्नेवाला छैन। त्यस कारण हामी चाहिँ बाध्य होला होला मैले सबै कुरा गर्दा नै बनाएर सुनिदिइहाल्थेँ हामीले, अदालतले वास्तवमा।
देउवाले ज्ञानेन्द्रलाई राजा बन्न लायक नभएको व्यक्ति किन भने? देउवाले राजसंस्था नचाहेर वा ज्ञानेन्द्रमाथिको पुरानो रिसिबीका कारण सतहमा आएका विभिन्न चर्चा अब फेरि सार्वजनिक चासोको विषय बन्न पुगेका छन्। देउवा ज्ञानेन्द्र सम्बन्ध। 2058 साल जेठ 19 गते दरबार हत्या प्रकरणपछि ज्ञानेन्द्र शाहले राजा बन्ने अवसर पाए। महेन्द्रका माइला छोरा ज्ञानेन्द्र बाल अवस्थामै पहिले पनि एकपटक राजा भइसकेका थिए। त्रिभुवनले भारतको शरण लिएपछि केही समय राजा बन्ने अवसर पाएका ज्ञानेन्द्रले युवा अवस्थामा पुनः राजा बन्ने मौका पाए। उनका दाजु वीरेन्द्रको वंशनाश भएपछि उनी फेरि राजा बन्न पुगे। ज्ञानेन्द्र राजा बनेपछि 2058 साउनमा देउवा फेरि प्रधानमन्त्री बने। देशमा माओवादी युद्ध चर्किएको थियो। माओवादी युद्धकै बीचमा देउवाले संसद विघटन गर्दै चुनावको घोषणा गरे। संसद विघटनमा पनि ज्ञानेन्द्रको आज्ञा पालना गरेको कुरा लुकेको छैन। माओवादी युद्धका बीच चुनाव हुने स्थिति थिएन, देउवाले चुनाव गर्न सकेनन्। यही मौका छोपेर ज्ञानेन्द्रले देउवालाई असक्षम भन्दै 2059 असोज 18मा सत्ता हातमा लिए। देउवा असक्षम घोषित भए। यतिमै नरोकिएका ज्ञानेन्द्रले फेरि देउवालाई 2061मा प्रधानमन्त्री नियुक्त गरे। देउवाले फेरि ज्ञानेन्द्रको विश्वास गरे, तर देउवाको विश्वास लामो समय टिक्न सकेन। देउवालाई फेरि ज्ञानेन्द्रले 2061 माघ 19 को शाही कु मार्फत हटाएर पूर्ण शासन सत्ता हातमा लिए। त्यसपछि ज्ञानेन्द्रले राजनीतिक दलका नेताहरूलाई छानी छानी नजरबन्दमा राख्न थाले। यही क्रममा देउवा पनि 2061 फागुनमा पक्राउ परेर 18 महिना जेलमा रहन पुगे। देउवामाथि तत्कालीन समयमा ज्ञानेन्द्रले भ्रष्टाचार गरेको आरोप लगाएका थिए। यो सबै काम शाही आयोग मार्फत भएको थियो। तर सर्वोच्च अदालतले देउवालाई 2062 फागुन 1 मा रिहा गर्न आदेश दियो। त्यसपछि देउवा र ज्ञानेन्द्रको सम्बन्ध खास बन्न सकेको छैन। उनीहरूको सम्बन्ध औपचारिक रूपमा कहिले ठिकै चल्ने, कहिले सङ्घर्ष हुने भए पनि जेल नै हालेपछि भने नराम्ररी बिग्रन पुगेको देखिन्छ। विश्वासघात, शक्ति सङ्घर्ष र मतभेदका कारण उनीहरूको सम्बन्धमा देखिएको दरारमा ज्ञानेन्द्र सर्वसाधारण जनताको स्थितिमा आइपुगे पनि देउवा फेरि प्रधानमन्त्रीको लाइनमा छन्। देउवालाई जुरेको संयोग।
दुई दुई पटक धोका पाएका देउवा गणतन्त्र नेपालको प्रधानमन्त्री बन्ने लाइनमा छन्। देउवाले चाहेको खण्डमा तत्काल प्रधानमन्त्री बन्ने बाटो खुल्ला देखिन्छ। काङ्ग्रेस एमाले गठबन्धन भत्काउन प्रतिपक्षी दलहरू सक्रिय रहेको बेला एमालेलाई छाड्दा मात्रै पनि देउवा सहजै प्रधानमन्त्री बन्न सक्छन्। तर मिठो संयोग के जुरेको छ भने देउवाको सक्रिय राजनीति अहिले अन्तिम इनिङमा चलिरहेको छ। ज्ञानेन्द्रले राजाका रूपमा अन्तिम इनिङमा देउवालाई जेल नै पठाएको स्थिति र देउवा काङ्ग्रेसको राजनीतिदेखि प्रधानमन्त्री बन्ने सम्भावनाको अन्तिम इनिङमा रहेका बेला ज्ञानेन्द्र शाहले अर्थपूर्ण सक्रियता देखाएका छन्। के देउवाले ज्ञानेन्द्रमाथि आफूमाथि गरिएको अपमान, गैर राजनीतिक काम र प्रतिशोधपूर्ण व्यवहारको बदला लिने काम गर्लान्? अहिले देउवाले ज्ञानेन्द्रलाई राप्रपाको सभापति बन्न सुझाव दिँदै राजा बन्न लायक मान्छे नभएको भन्दै गर्दा यो विषयको चासो चौतर्फी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।